कोरोना भाइरस कोभिड-19 को कारणले काठमाडौँमा लकडाउन झेलिरहेका करिब ७५० नागरिकलाई ताप्लेजुङतर्फ पठाइँदैछ र क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्नेछ भने अधिकांश नागरिकलाई होम क्वारेन्टाइनमा नै बस्न निर्देशन गरिएको छ। यो लकडाउनका कारण राजधानीमा अड्किएका करिब ७३६ जना नागरिकलाई २३ वटा बस मार्फत सुविधा दिइएको छ। पर्यटन मन्त्री योगेश भट्टराई र ताप्लेजुङ सरोकार केन्द्रको समन्वयमा उक्त नागरिकहरूलाई ताप्लेजुङ ल्याइँदैछ। ताप्लेजुङ जान चाहने जति पनि उपत्यकामा रहेका छन् ती नागरिकहरूलाई फक्ताक्लुङ, मैया खोला, पाथिभरा, याङबर, सिदिङमा र मिगुवा खोला गाउँपालिकाले सहयोग गर्ने भएका छन्। यस शर्तमा नागरिकले लाग्ने खर्च आफै बिहोर्नु पर्नेछ र पछि गाउँपालिकाले सो बापत रकम सम्बन्धित यात्रुहरूलाई शोध भर्ना गरिदिनेछ। यसको लागि यात्रुहरूले गाउँपालिका पुगेपछि अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्नेछ। बसे नबसेको बारे सम्बन्धित स्थानीय तह र स्थानीय प्रशासनले निगरानी गर्नेछ। ताप्लेजुङमा रहेको ९ स्थानीय तह, ३ विभागीय निकाय, ९ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी जम्मा १७१ शैय्याको मात्र क्वारेन्टाइन रहेकोले अनिवार्य होम क्वारेन्टाइनमा समेत उपयुक्तता हेरी कडा निगरानीका साथ नागरिकहरूलाई क्वारेन्टाइनमा राखिनेछ।